ल है त गाइज, फाइनली आज चाहिँ यहाँ गुरुकुलमा चाहिँ हाम्रो कलश यात्रा अनि यत्रो भिड छ यहाँ कलश यात्राको दिन। ब्यानर लिएर यता गुरुदेवहरू आउनु ह, अरू बाहिर मान्छेहरू पनि आउनु ह, यहाँ लास्ट रमाइलो ह। अनि चाहिँ अब यो कलश चाहिँ यो मन्दिर छ नि अगाडि हवनकुण्ड मेन, हजुरलाई अस्ति नै देखाएको थिएँ नि, अहिले देखाऊ त्यो।
Hello guys, good morning, welcome in our new vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर अनि च्याट्ट सुरुमा मुख धोएँ, अनि त्यसपछि मन तातो पानी पिएर त्यसपछि कपाल पनि बिहान बिहान काटेर आज नुहाइधुवाइ गरेर फ्रेस भएर च्याट्ट यो कपडामा। यताको बाहिरको मौसम चाहिँ अहिले यस्तो छ, आज अलि रमाइलो छ होइन। अनि माथिको भ्यू त्यस्तो छ अहिले चाहिँ, मस्तको भ्यू देख्यो बादलको र आकाशको निलो र सेतो। अनि गाडीहरू गुडिरहन् मेन रोडमा अलिअलि, त्यो देख्न सक्नुहुन्छ, आवाजले सुन्न सक्नुहुन्छ। त्यही गाइस, म चाहिँ अब आज कोटियमको आज कलश यात्राको देखाएको के के हुन्छ हजुरलाई अगाडि देखाउँदै जान्छु। म बाँदर बसिरह। ल त्यही आजको मेरो दैनिक भ्लग यहीँबाट सुरु हुन्छ, अन्तिमसम्म हेरेर कमेन्ट गर्नु होला कस्तो लाग्छ। बाँदरहरू कति धेरै छन् माथि टिनमा, उता उता यता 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 ए यत्र गाडीहरू आछन्, परिवारहरू भयो, उता काम चलिरह मिस्त्रीहरूको। यहाँ चाहिँ पानी परेको थियो हिजो, त्यही भएर यो प्लास्टिकले ढाकेको यस्तो छ अहिले यतातिर। कति डुँडो भइछ हातेर हिँड्छ, एउटा हात हो कि खुट्टा। हजुरले देख्न सक्नुहुन्छ अहिले बिहान बिहानको मौसम चाहिँ आज चाहिँ यति राम्रो छ नि, मस्तको घाम लाएर घामको फोकस यहाँ टल्किरह, माथिको भ्यू पनि यति सेतो र अलिअलि निलो छ, राम्रो छ। अगाडि गाडीहरू छन् अनि कपडाहरू सुकाएको भयो। यता परेवा छ अनि उहाँबाट घाम लागेको छ। यतातिरको माहौल, चराहरू उडिरहन् अनि गाडीहरू आइरह, झन्डा सन्डा यता टाँगेको यो भयो। अनि अगाडिको सामान्य भ्यू मस्तको देखिरहेछ। त्यो चाहिँ नारायण नदी मस्त पारामा बगिरह अनि अगाडिको भ्यू हेर्न कति राम्रो देखिरह, माथिको बादल सर नदी बगिरह, यता र नदी बगिरह, यता कति मस्तको भ्यू देख्न सक्नुहुन्छ गाइस हजुरहरूले। हजुरहरू यहाँ नआए पनि हेरेर इन्जोय गर्नु होला, आएको भए देख्नुभयो होला यस्तो छ अहिले। आज आउनु होला हेर्न गाइस, यस्तो छ। त्यो त मान्छेहरू हुनुहुन्छ गाइस। उहाँ हिमाल देखिया, हिमालको बादल पहाडमा। लगाइ यहाँ देख्न सक्नुहुन्छ हजुरले नारायण नदीमा यस्तो ढलहरू मिसिएको होइन, यस्तो फोहोर छ कि यहाँ मान्छेहरू नुहाउन नि आउनुहुन्छ, कपडा धुन नि आउनुहुन्छ होला, अरू माछा साछा मार्न त आउनुहुन्छ होला। तर माछा साछा मार्न त केही नहोला, तर चाहिँ नुहाउन कपडा धुनु चाहिँ अलिक फोहोरै छ गाइस पानी। अन्त यस्तो फोहोर नगराउँ, अलिक सफा गराउँ यसलाई। बादलहरू उडेको होला होइन, फास्टमा हो नि होइन, टाइम लस के।
लगाइ चाहिँ यता चाहिँ हवनकुण्ड बनिसक्यो, लगभग लगभग तयारी भइसक्यो। अनि यत्र मान्छेहरू अगाडि आउनु, दिदी पनि आउनुहुन्छ पत्रकार। अनि यता चाहिँ यो अटोमा चाहिँ माइक बोक्दै बोक्दै कलश यात्राको उस मान्छेहरू भक्तजनहरू गुरुदेवहरू आउनु, झन्डा बोकेर कलश लिएर यत्र लाइनसित उहीँसम्म हुनुहुन्छ गाइस, उहीँ टाढैसम्म हेर्नु कति धेरै हुन्छ, लगभग यहाँ 500-600 जना हुनुहुन्छ। त गाइज फाइनली आज चाहिँ यहाँ गुरुकुलमा चाहिँ हाम्रो कलश यात्रा अनि यत्रो भिड छ यहाँ कलश यात्राको दिन। ब्यानर लिएर यता गुरुदेवहरू आउनु ह, अरू बाहिर मान्छेहरू पनि आउनु ह, यहाँ लास्ट रमाइलो ह। अनि चाहिँ अब यो कलश चाहिँ यो मन्दिर छ नि अगाडि हवनकुण्ड मेन, हजुरलाई अस्ति नै देखाएको थिएँ नि, अहिले देखाऊ त्यो।
हजुरलाई यहाँ चाहिँ ब्राह्मणहरू गुरुदेवहरूलाई यहाँ खानेकुराहरू बाँडिरहनु यता भाँडाहरू लिएर खान् यस्तो छ। अनि उहाँ चाहिँ भेलीको जुस भयो, अनि यहाँ चाहिँ फलफुलहरू बाँड्नु यत्र ब्राह्मण देव गुरुदेवहरू उहाँहरूलाई खुवाउनको लागि त्यो मञ्च हो, उता बनाएको कुर्सीहरू छ, उता हुनुहुन्छ मान्छेहरू। त्यहाँको सामानहरूलाई यता व्यवस्थापन गरिएको छ। यता कटिङहरू चलिरहेको फलफुलहरू मान्छेहरूले लगाइ चाहिँ यता चाहिँ देख्न सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ वेल्डिङ सोल्डिङ काम चलिरहेको, जाली साली लाउने काम। अनि हवन कुण्ड बनाउनलाई उता गुरुजीहरू खटिनु यस्तो छ हवन कुण्ड यहाँको। यो लिङ्ग हो बाँसको यहाँको हो। यत्र मान्छेहरू यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ हजुरले। यस्तो यस्तो भवनहरू बनाएन, मन्दिरहरू यता देख्न सक्नुहुन्छ ट्याक्क। उहाँ चाहिँ योगी नरेन्द्रनाथ महाराज, अनि उहाँ चाहिँ भगवान्हरूका फोटो हुनुहुन्छ, कलशहरू भयो। यो हवन कुण्ड ट्याक्क लिपेर बनाएर तयारी भयो। यो हवन कुण्डको लागि समिधाहरू दाउराहरू आइरहने यहाँ चाहिँ। लगाइ चाहिँ यता चाहिँ हजुरले देख्न सक्नुहुन्छ बाँदरहरू गाईहरूले चाहिँ गोपी सोपी त्यहाँ सब्जीहरू खाएर छन्। यता चाहिँ उहाँ चरिरहनु बकुल्लाहरू नखान्। यो मञ्च भइहाल्यो ट्रस, यस्तो व्यवस्थापन भइरह यहाँ चाहिँ अहिले।
सफा गर्ने यतापट्टि देख्न सक्नुहुन्छ, साउन्ड सिस्टम इत्यादिहरू यहाँ जोड्दै हुनुहुन्छ दाईहरूले। ल गाइस, ट्रसमा चाहिँ यतिको तयारी हुँदैछ अहिले चाहिँ, देख्न सक्नुहुन्छ हजुरले। सर र पहिला केही थिएन, अहिले चाहिँ यतिको तयारी भइसक्यो, व्यवस्थापन हुँदैछ साउन्ड सिस्टम इत्यादिहरू सामानहरूको। यता कुर्सीहरू यत्तिको लगाइयो है, देख्न सक्नुहुन्छ सर। र यस्तो छ चौरो अहिले, झन्डा सन्डा माथिहरू लगाएको त्यो भयो। लगाइ हजुरले यहाँ देख्न सक्नुहुन्छ, बाँदरले हेर्नु कसरी जुम्रा हेरिदिरहेको बाँदरको चाहिँ। उहाँ पण्डितहरू हुनुहुन्छ। यहाँ चाहिँ यत्तिको गाह्रो लगाएर यहाँ इँटाको प्लास्टर गरेर यतिको काम चलिरहेको अहिले चाहिँ हजुरले देख्न सक्नुहुन्छ। उहाँ मिस्त्रीहरू हुनुहुन्छ, यतिको काम चलिरहेको अहिले। गाई चाहिँ यहाँ बाँदरहरू त्यहीँ गरे ओइ गर्दैन। ल यता गाई हजुरले यहाँ सामान्यमा देख्न सक्नुहुन्छ, उता लाइट बल्यो हवनकुण्डमा, माथि चाहिँ त्यो चन्द्रमा जस्तो के गरहन जस्तो। अनि यता चाहिँ महाराजहरू हुनुहुन्छ, यहाँ चाहिँ लिप्दै मिलाउँदै हुनुहुन्छ। मन्दिरमा चाहिँ बागेश्वरी मन्दिरको मेन मन्दिर हो। यहाँ चाहिँ यस्तो बत्ती सत्ती बनाउँदै हुनुहुन्छ काटेर तेलमा चोबेर यस्तो तरिकामा। र महाराज महारानीहरू हुनुहुन्छ यहाँ चाहिँ, यता बहिनी यता भाइ, यता नि महारानीहरू झन्डा सन्डा। अनि भर्खरै साँझ खानपिन पनि टन्नै त मस्तसित गरेर अनि रुम घरमा अनि आएर कपडा सपडा च्याट्ट फेरि सर कपडा छु अहिले चाहिँ। त्यही हो। अनि आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जेनजी पण्डित भ्लग, त्यो जुन हजुरलाई अन्तिम समयमा हजुरलाई को कोलाई राम्रो लाग्यो र भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने हो, नत्र सकिन्न। त्यही हो, आजलाई यति थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भने त्यतिसम्म हजुरले इन्तजार गर्नु होला। यो भ्लगलाई एडिट गर्छु। Love you guys, take you guys, bye, good night.
Look half a year to get
Guys, एउटा कुराहरूलाई राख्न चाहेँ। अनि हिजो अस्ति मेरो शरीरमा केही न केही फरक थियो अनि आज फरक छैन गाइज। हेर्न टाकुलो हेऱ्यो, कपालै काटेर यस्तो ए।
Over you.